मैले चाहिँ आज यहाँ यसरी कहाँबाट उडेर आएको मौरी यहाँनिर यसरी रुखमा पोको परेको छ र यो मौरी चाहिँ मैले उठाएर यो घारमा हेर्नुहोला, म चाहिँ घारमा लाउने तयारी गरिरहेको छु। र म चाहिँ यो आफै भिडियो पनि बनाउने भएको हुनाले यो घारमा लगाइरहेको चाहिँ मलाई देखाउन तपाईँहरूले सक्दिनँ। लगाइसकेपछि म तपाईँहरूलाई देखाउनेछु। र मैले यो घार चाहिँ लगेर राख्ने ठाउँमा राखिसकेपछि नि मौरी बसेको अथवा चाहिँ मौरीको हलचल भइरहेको भिडियो यहीसँग जोडेर देखाउनेछु, प्रतीक्षा गर्नुलाई त। अब चाहिँ मौरीले क्रमशः भित्र प्रवेश गर्न थाल्यो। जति पनि यहाँ यो ब्यागमा मैले बोकेर ल्याएको थिएँ, ब्यागबाट यसरी मौरी चाहिँ आफ्नो घारतिर यसरी सरिरहेको छ। हेर्नुहोस् ल, मौरी एकदमै भित्र प्रवेश गरिरहेको छ। सबै आफ्नो रानी चाहिँ भित्र प्रवेश भइसकेको हुनाले सबै यो बाँकी भएको यो ब्यागमा रहेको, यो झोलामा रहेको सम्पूर्ण मौरीको करी मौरीहरू यसरी तीव्र गतिमा भित्र प्रवेश गरिरहेको छ है त। मौरीले चाहिँ यसरी राम्ररी काम गर्न थालिसकेको छ। ल हेर्नुहोस् है,